चाहिँ चिया बनाएर ल्याएर दिँदै हुनुहुन्छ। हामी दुईजना मात्रै खाने चिया?
चटपटे खाइसक्नु भयो?
ए नि नै
तपाईँहरू कस्तो त अनि बोलाउँदै नबोलाउनु भएको त?
ए
सालीहरूले अगाडि मेसेज गर्नु पर्दैन?
सोध्नु भएन अनि आए गयो भनेर? ए आएकै छैनन् भन्नुभयो।
यो गिलासमा पो
बाल्ट्रा
ओ बहिनी बाल्ट्रामा खुवाएको मलाई
बाल्टीमा खुवाएको भन्न नानी।
हिजो ल्याएको।
डर लाग्छ यार, यो गिलास त भरि पुगेर गयो भने।
कत्रो वेटवाला त यो त एक भारीको छ त, अनि बोक्नको भारी हुनु पर्यो।
त्यही पनि ठिक्क हुन्छ तपाईँको छोरोलाई। अनि
ए मेरो अङ्कल आउन आँट्नु भएछ छिटै।
छोरालाई होइन मै
के अरे?
ओए साली खाना खान आउँछु
ओए साली,
म दिन्न, खुवाउँदिनँ म।
आउँछु तिमीले भनेर हुन्छ, मेरो ससुराली हो, तिमीले त कहाँ हुन्छ त अनि, हुँदैन।
म मेन मैले भने चल्दैन अहिलेसम्म त।
हुँदैन। सालीले भात पकाएर खुवाउनुपर्छ।
अलिक वर्ष छ मैले भनेको चल्न अझै।
होइन होइन बाबा, म त खाना खान आउँछु। सालीको हात, मेरो सालीको हातको खान्छु मलाई, मेरो सालीको हातको मिठो लाग्छ।
होस्, आउनुहोस् आउनुहोस् आउनुहोस्।
यति भयो, यति यति भएन भने त फेरि आउनै दिन्न भन्छु न
पकाउने मम्मी बुवा नाक ठड्याउनुहुन्छ सालीको। बुवाले यस्तो खलखली हुँदै यस्तो पसिने पसिना हुँदै पकाउनुहुन्छ, मम्मीले यस्तो खलखली हुँदै पकाउनुहुन्छ, अनि सालीको नाक बढाइदिनुहुन्छ।
ऊ जारा परिसक्यो।
सालीलाई पनि फुर्काउनु पर्छ नि फेरि।
अन्त होइन। ठिकै छ नि,
के भएको?
थाहा छ नि यिनले जहिले मलाई फसाउँछिन् क्या,
यता त हिजो तिमीहरूले पानीपुरी खाएर क्या, भेनाले पानीपुरी खाएर के खाएर मेरो
के भयो त?
मलाई जबरजस्ती हिजो यिनले पानीपुरी
घाँटी।
मुढा लिएरै बाहिर नानी पर्दैन, होस् छोडिदिनु।
खुवाइन्, मेरो साटै उसलाई
के कति थोक छ उ त मुढाले त बाहिरको अलि सानो चाहिँ।
हजुर के चाहिँ?
ल हाम्रो मम्मीले अब यस्तो मिठो पढ्नुहुन्छ फेरि।
सो साथीहरू यहाँ हेर्नु, हाम्रो दाईहरू पनि आउनुभएको छ।
तपाईँले
69 जेठमा।
दाई भाउजू सबैजना।
म विदेश गइकन गर्नुभएको
भाउजू हाई।
ठिकै मिलो त तिमीले 68 भन्यो, 69 एक वर्षपछि गरेको मिलो।
ए हाम्रो भेनाजु पनि, भेनाजु नै गर्नुहुन्छ नि। यहाँ हेर्नु हाम्रो ह्यान्डसम भेनाजु आउनुभएको छ।
यिनीहरू त बे गरिसकेको, कविताहरू त बे गरिसकेको।
उहाँ हाम्रो दाई, यहाँ हाम्रो दाई नै पढ्नुहुन्छ नि दाई?
म हुँदै, म यहाँ नेपालमा हुँदै कविताहरू बे गरिसकेको।
दाइ नै हो? खै के भयो?
भाइले चाहिँ म विदेश गइकन बे गर्नुभएको।
ए दाई ल
के हो आज रुबीले भ्लग स्टार्ट गर्नुभएको?
होइन
अनि के त ठिक छ।
के छ?
एकदम राम्रो छ, खाँदैछौँ।
ए फुपू दिदी आउनुभएको छ अब पाहुना होइन, अनि भान्जा भान्जी, हाम्रो मुवा डेरीको भान्जा भान्जी, भान्जी बुहारी, नाति नातिना सब आउनुभएको छ।
त्यही त अनि त्यही त
अनि अब यहाँ छिटो सकेर माइत जानुपर्ने, मलाई ढिलो भइसक्यो,
ढिलो भयो ढिलो भयो।
ढिलो भइसक्यो।
ए हाम्रो यहाँ भाउजू पनि आउनुहुन्छ। भाउजू के छ खबर?
बाबा
एकदम ठिक छ। ठिक छ। यहाँ हाम्रो भाइ किन लजाएको भाइ?
लजाएको होइन,
छैन लजाएको, यता हाई बोल्दौँ न त। हाई। हाम्रो भाइलाई कसले कसले चिन्नुहुन्छ यसो भन्नु है, कमेन्ट गर्नु होइन।
सबले चिन्छ नि यसलाई, दमकभरि सबले चिन्छ।
कमेन्ट गर्ने सबैले।
ए हो, के हो भाइ तिमी?
त्यो त भाइरल हो नि
ए हो र,
बाइकिन छ होला मासु,
म चाहिँ होइन भाइरल,
केमा भाइरल? केमा भाइरल?
मासु पनि
टिकटक यो सबै भाइरल छ टिकटक।
टिकटक? आमामामा, हाम्रो यहाँ टिकटक स्टार आएको छैन हौ भाउजू। त्यो फोटोग्राफ लिनु पर्ला जस्तो लाग्दैछ।
पर्छ पर्छ। अब भाउजू नै टिकटकर युट्युबर भएपछि देवरहरू त छोरोहरू त झन् ऊ भइहाल्यो नि, मै ऊ
त्यही त,
छोरो हो।
भएपछि।
त्यही त नि।
ल हाम्रो भाइलाई त, ल भाइको कति कतिजना फ्यानहरू छ यसो भन्नु है।
अब आफ्नो काकी नै ऊ भइसकेपछि हुनु परेन त।
खोइ के थाहा हो त्यो।
हो। अनि भाइ तिमी छैनौ
काकी नै
म छैन यता, मेरो यता होइन घर
यता होइन, कता हो?
इटरी।
इटरी।
इटरीमा चाहिँ म भाइरल छु फेरि।
दमकको भाइरल जीवन, इटरीको भाइरल रिजन खतरा छ।
ल ठिक छ, त्यस्तै हो।
हेर्नु साथीहरू, अब यो छिटो गरेर म माइत जाने हो।
आफूले बुझ्नु
अब माइतको भ्लग म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला।
बस्नु न भान्जा, आज यहीँ बसौँ, रमाइलो गरौँ,
अब हिँड्न लाग्नु भइसक्यो सबैजना।
रमाइलो गरौँ, बसौँ।
ए गीतहरू बजाएको भए यहाँ भाउजू नाच्नुहुन्थ्यो होला।
नाच्नु
थाक्नु भएको छ बिहानदेखि काम गरेर त होइन?
जान्ने जान्ने छ।
होइन माया दिदी, बिहानदेखि अब काम गरेर त थाहा छ भन्नु न।
माया भाउजूको डान्स हेऱ्यो भने मान्छे सबै लिँदै आउँछ।
मान्छे बिहा भएर लडिन्छ, त्यस्तो पो छ दरो डाङ्गो।
हो दिदी?
खतरा डान्स गर्नुहुन्छ नि भाउजू।
ए हो,
हो नि,
ए
हो त नि दिदी, खतरा डान्स हान्नुहुन्छ अरे त नि।
गाना चाहिँ बजाएन र बस्छ। लु लु जाउँ त अब।
एकछिन भुँडी त तेर्स्याउनु दाजु,
गर्मी भएर लुगा फेर्न पाए हुन्थ्यो रहेछ।
खाएको भए पो तेर्स्याउनु।
गर्मी थियो नि।
ल अब के गर्ने, यता हेर्नु त।
खोइ कहाँ के खाँदैछौ?
अब म पनि अर्को लुगा लाउने अनि माइत जाने
ल अब माइतको ब्लग हेर्नु होला साथीहरू।
यसैमा। सो गाइज अब हामी हो आउँछु।
अब यसरी हामी
अब हामी हिँडेको मामला आयुषको मामला हिँडेको हामी। लु चढ,
आयुषको मामला
लु घुराउनु।
ए मेरो मामला देउसुरे, ए बाबाको ससुराली देउसुरे, ए मामुको माइत
तपाईँको ससुराली, बाबाको ससुराली हिँड्न आँटेको भन न।
अब जाने हो।
यसरी नै देउसुरे खेल्नु।
मामुमा बाबाको ससुराली हिँड्न आँटेको भन न।
मामुको माइत बाबाको
त्यही त, बाबाको ससुराली जान आँटेको भन न। यो देऊ त यता।
ससुराली जाने हो।
चिची पापा खाने हो, त्यसपछि घर आउने हो।
अब जाने हो।
लु जाउँ चढ। ल कोसेली चाहिँ उ त्यहाँ अगाडि झुन्ड्याएको छु नि साथीहरू, फेरि कोसेली नलिजानु भएछ नभन्नु। यहाँ अगाडि अघि छोराले झुन्ड्याएर रेडी गरिदिएको छ मामुलाई बोक्न गरम हुन्छ गाह्रो हुन्छ भनेर छोरोले।
चढ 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 चढ, उहाँबाट गाडी आइपुग्यो।
पक्नु न, ए यो निस्केन नि त। ल भयो भयो, ल चढेको। अब म पनि निस्केको गाइज, हामीहरू म चढेँ है। लु जाउँ, चलो रे भैया। आहा कस्तो दामी गाडी आयो। लु जाउँ, राम्रो छ ब्ल्याक भए पनि।
के दामी ब्ल्याकबाट त
ल अब उहीँ पुगेर देखाउँछु ल साथीहरू।
Continue vlog.
Continue vlog.
त्यतिको
ए साथीहरू आइपुगेँ म माइत। यहाँ त मेरो दुईजना बाउ आइसक्नु भएको रहेछ। यता जेठा बाउ, यता कान्छा बाउ, यता कान्छी आमा, यता जेठी आमा,
बेसी भिडियोमा नदेखा मलाई कहाँ कहाँका मान्छेले सोधेर
सबैजना। के भने के भने अङ्कल बिग फ्यान भने के भन्छन्?
हेरेको हेरे गर्छन्, अनि कहाँ देखे जस्तो लागेर किन हेर्नु भयो भनेर भने मैले भिडियोमा हेरेको भने।
ए हो र, त्यसो भन्छन्।
अनि
ओ म यहाँ खै यहाँ कान्छी बहिनीलाई चाहिँ देखाएको, यसले कान्छी बहिनीलाई चाहिँ बिर्सिसक्यो।
अघि बिहान पनि त्यसै भन्दै थियो।
टिका त निधार पनि लाएर बसेको थियो त कान्छी। अनि लुगा अघि चेन्ज गरेको कति छिटो त अनि लाउनु पर्दैन एक घन्टा त।
ए उहिले
2 घन्टा जति त लाग्यो होला।
धेरै राम्रो
कसैले कता तँलाई दिउँ कि यता मम्मीलाई, तँलाई दिउँ कि मम्मीलाई?
मान्नु पर्यो नि। अनि
मम्मीलाई नै दिन्छु।
कसैले के ल्याइरहनु पर्छ माइत आउँदा, नलिकन आउँदा नि हुन्छ नि त,
अझ धेरै ल्याउने हो माइत आउँदा।
माइत
थोर भयो,
आफ्नै माइत त हो नि।
उहाँ के भन्दैछ, माइत आउँदा अझै धेरै ल्याउने अरे।
थोर भयो यो कोसेली अलिक दुई तिन
कतिखेर आइपुग्नु भयो काका?
भयो त झन्डै एक घन्टा हुन लाग्यो होला।
अघि नै आउनुभयो? ए काकी के छ खबर, कतिखेर आइपुग्नु भयो?
हामीहरू ट्याक्कै 4 बजेको।
उहाँ हेर न, उहाँ साली बिहान।
भइहाल्यो त।
अनि तपाईँ त मसै सर्नु भयो त नि हिजोसम्म उ त्यो साली
म खासमा सोचेर टिका लाउन आएकै होइन, म साली आएकी छिन् भनेर खुलेर आएको
के गर्न आएको? साली आएकी छ भने तपाईँलाई थाहा नै थिएन।
थियो मलाई अघि।
मैले सुटुक्क भनेको भन्नु त,
हो अघि नै।
ए हो र?
अनि त्यही भएर त म हतार हतार ल्यापटप स्यापटप छोडेर म आएको।
आमामामा
हामी त आइवरी गइसकिसक्यो होला भन्दै थियौँ नि हामी ढिलो।
अनि होइन होइन होइन, आउन बाँकी नै थियो
होइन नि, मेरो उहाँ घरमै ढिलो हुन्छ। घरमा टिका लगाइसकेर यता घर आइपुग्दा पाहुना आइपुग्नु भयो, फुपू कान्छी फुपूहरू सबै फ्यामिली सबैजना आउनुभयो। अनि उहाँहरूलाई टिका सिका लगाइदिनु भयो। अनि खाँदै पिन्दै गरेर पठाउँदै यतिखेर भयो।
है।
आज फेरि साथ पनि ढिलो थियो नि त, त्यही भएर पनि ढिलो भयो।
अँ त्यही भएर ढिलो भयो।
के गर त
ए आइवरी गए पनि? ए 2 मिनट 2 मिनट बस्यो र गइहालेँ।
आएर 2 मिनट, 2 मिनट
ला हाम्रो त
सेम छ यो,
पछाडि रहेछ
हाम्रो खानदानै हो
एक एकजनाको त आउँछ आउँछ।
दुईतिरै रहेछ होइन?
छ, दुईतिरै छ, तल पनि छ।
तल पनि छ।
तल पनि छ
मेरो पनि थियो नि मम्मी तल पनि।
अझ एउटा अलग।
खेदाएको होला नि है बच्चाले।
लु है सबैजना भेला भएको छौँ साथीहरू। अब एकछिन गफ गफ गर्छौँ।
मिलाएको भन्दा नमिलाएको
उहाँ बाउले त भिडियो नखिच्न मलाई भन्नु थालिसक्नु भइसक्यो। के हो आज त बा त, आज त मेरो बा ह्यान्डसम देखिनु भएको त।
छैन, सिधा मुखै भनेको होइन।
के हो राज, ह्यान्डसम देखिनुको राज के हो?
होइन, म चाहिँ छुइनँ भनौँ न, अर्को जेसुकै होस् न, मलाई चाहिँ खुसी छुइनँ
के हो ह्यान्डसम देखिनुको राज?
ह्यान्डसमदेखि के भन्नु,
खोइ किन आज त रातो पिरो एकदम हुन्छ नि,
होला।
रातो पिरो त अब रातो पिरो त
हष्ट पुष्ट।
कसले हो सबैजना दाँत लान्छ।
खसी खाएको
होला, अब अरूलाई उसलाई असर थियो के थियो म जान्दिनँ, तर मलाई उसको दाँत चाहिँ मेरो
त्यही भएर खसी खाएर अरे।
पुरा
लागि चाहिँ एकदम, किनकि कविताको दाँत
जानै
मम्मीले गर नि, मम्मी र मामाले।
जब निहुन्थ्यो नि त होइन। अनि म त कविताको पछिको चेहरा देख्छु नि त म,
छोरी छोरी खानु नि धेरै नखानु,
खेल्छ त खान्न
साँच्चै भनेको।
छोरी छोरी खानु धेरै नखानु।
मैले यिनको दारा त्यो बनाउँदाखेरि मैले
तर तपाईँ मोटाउनु भएछ कि फेरि कि लुगाले जस्तो देखियो?
होइन। मेरो अस्ति 16 शरद बारुन्जेल अब खाल्ला खुर्लुक थिएँ, त्यहाँबाट यता 16 शरद गएको 9 दिन हुँदैछ यी,
ऊ त्यसलाई उहाँ दाँत बनाइदिन्छु, विज्ञापन गरिदेऊ, म सबै गरिदिन्छु भन्दा पनि नहुने हो।
सोह्र सोह्र गरेको खर्ला
म बनाउनै
के अरे तैँले भात पकाएर दिन सर त बुवालाई टाइम टाइममा, त्यही भएर घट्नु भएको अरे।
हाम्रो दिदी अहिले पछुताइराख्नु भएको
अहिले मोटाउनु भएको छ।
त्यही भएर त यस्तो भएको होइन।
म बनाउनु भएको जस्तो कस्तो रमाइलो छ नि फेरि, म जान्नुहुन्छ होइन, कस्तो दाँत मजाले हुन्छ नि फेरि,
तर बुवा त मोटाउनु भएको, मम्मी त मोटाउनु हुन्न, कहिले मोटाउनु हौ मम्मी त।
उहाँ ड्रागन फ्रुट खाना ल्याइदिएको सोमबार आउन आँट्यो, चारवटाको चारवटै छ।
हाँस्दा पनि टटक्क मिलेको होइन। त्यो दाँत फेरि अर्कै रमाइलो हो साँच्चै भन्नु भने त्यो दाँत त सबै मिलेको दाँत हो नि।
काँचै छ रहेछ हौ, अमिलो हुँदो रहेछ काँचो।
काँचो त मिठो हुँदैन नि त नि,
अस्तिको पाकेको थियो।
त्यही त नि।
ऊ त हाम्रो
यो जस्तो तस्तो आउँदैन, यो दाँत भाग्यो भनेको मात्रै
फर्काइदिएको थियो।
टिका त माइत आएको त टिका त झऱ्यो त, निधार त आफै खाली हुँदैछ त। झर्दैछ हेर्नु ऊ उहाँ तल पनि।
चढ्दैछ झरेको।
अँ पग्ला पुग्लो झऱ्यो, निधार खाली भएको होला यहाँ माइत आएपछि अब लाउने भनेर।
मेरो ब्यागदेखि एउटा पनि अल्छी नझरेको छैन।
बनाइहाल्यो।
मेरो त कति झऱ्यो हौ। ल चाहिँ चिया बनाएर ल्याएर दिँदै हुनुहुन्छ। हामी दुईजना मात्रै खाने चिया?
चटपटे खाइसक्नु भयो?
ए नि नै
तपाईँहरू कस्तो त अनि बोलाउँदै नबोलाउनु भएको त?
हो, हामीले यसरी भन्नुभयो त कविताहरू
ए
सालीहरूले अगाडि मेस गर्नु पर्दैन?
आएका
सोध्नु भएन अनि आए गयो भनेर?
सोधे नि के को नसोध्दा यहाँ बित्तिकै सोधेको मैले।
ए आएकै छैनन् भन्नुभयो।
अब आउँछन् भने अनि निकै बेर बस्यौँ चटपटे नखाई।
यो गिलासमा पो।
बाल्ट्रा
चटपटे खाउँ भन्नुभयो, ल ठिकै छ खाउँ न त भनेर खाइहाल्यो।
ओ बहिनी, बाल्ट्रामा खुवाएको मलाई
बाल्टीमा बाल्टीमा खुवाएको भन्नु न नि।
हिजो ल्याएको।
डर लाग्छ यार। यो गिलास त भरि पुगेर गयो भने।
कत्रो ओइटवाला त यो त एक भारीको छ त, अनि बोक्नको भारी हुनु पर्यो।
त्यही पनि ठिक्क हुन्छ तपाईँको छोरोलाई। अनि
ए मेरो अङ्कल आउनु आँट्नु भएछ छिटै।
छोरालाई होइन, मैले ठिक हुने रहेछ नि यो त।
रेकर्ड भइरहेछ यहाँ।
आन्टीको रिपोस्ट हेरेको।
जे पाए त्यही बोल्छ नि। रिपोस्ट हेर्छ अरे, उसको रिपोस्ट हेरेर मैले गाली गरेँ कि, अनि ऊ मेरो रिपोस्ट हेरेर मलाई गाली गर्ने अरे।
बराबरी हो आमा छोरा बराबरी।
तिमी सानी हो नि त।
कसले लिपस्टिकको छाप बताइदियो?
मम्मी यस्तो अरे केटीहरू, मम्मी केटीहरू आयुषा देखेपछि कति राम्रो कसको छोरो
आन्टीले उसै कि आन्टीले
ए होइन,
त्यसो हुँदै यो गरेको
यहाँ
हाले छैन।
चाहिँ
हेर न, यहाँ लभ बाइट।
उता आमाले पनि फोन गर्नु, उहिले आमाले फोनै गर्नु भएको थिएन, आओ कि नआओ जति नै गर जति खेर आओ भन्नुहुन्थ्यो होइन।
कतिवटा बनाइदियो कि नाटक नगरै।
हामीले आराम
एलर्जी निस्किन्छ नि यसलाई थाहा छ?
ए एलर्जी
अस्ति एलर्जी निस्केर दबाई लगाएको।
रोज रोज हो नि त आयुषलाई।
मेरो पनि माइत जानु छ, माइतबाट फोन आयो। यता पनि तपाईँ त हाम्रो कुरो हेर्नु सबैजना 8 बजे
लु म हिँडेको अब छोरी तुम्बा बोकेर माइत
नातिको सर्ट बोकेर छोरीको ब्याग बोकेर
भरे राति जाडो भने सर्ट लाउनु
कहाँ जान आँट्नु भएको? ए बुढा के भन्दै हुन्छ, के भन्नुभएको अरे?
मलाई मामु र मुवाको देखिँदैन रहेछ।
आउने गरी जाने अरे कि नआउने गरी जाने अरे?
माइत ससुराली हेऱ्यो अब के आइ भएर
ए लु जानु जानु, राम्ररी जानु।
अलिकति चिनी घोलिदियो हुन्थ्यो
कम भयो।
चिनी लागेन।
चिनी एकदम ठिक भएको छ।
बाहुनको ज्वाइँ हो है, बाहुनको ज्वाइँ उसले चाहिन्छ।
बाहुनको ज्वाइँले दसैँमा धेरै गुलियो खाँदैनन् के भनेर खल्लो खल्लो
कम भयो अरे उहाँ। अँ मलाई र तपाईँलाई ठिक हुन्छ होइन? ज्वाइँलाई चाहिँ, ज्वाइँलाई त गुलियो दह्रो चाहिन्छ।
दसैँमा गुलियो खानु हुँदैन त, पच्दैन, त्यही भनेर अलिक टिका टिका
थपिदिने बेला भएछ।
होइन, एक चम्ची बरु सापटीले पाउन।
लगाइदिने रहेछ।
ए
एक चम्ची सापटी भए पनि ल्याऊ।
हजार हजारका 5-6वटा नोट,
के अरे
हजार हजारका 5-10वटा नोट ठिक पार्दै गर्नु म आउँछु। एकदम मेरी कान्छी बहिनी आउँदैछ नि, तिनलाई चाहिँ पैसा थन्काएको भनेर फाल्टै राखिराख्नु।
कहिले आउँछिस्? भोलि आउँछिस्?
भोलि हेरौँ कहिले आउँछु।
अँ ए के पूर्ण दिन आउँछिस्? अचम्म, पूर्ण दिन आइस् भने त तँलाई म टिकेर आउँदिनँ।
पुर्याएको दिन पुर्याएको
बाँटी रहेछ हौ। पूर्ण दिन मात्रै आउँछ अरे दिदीको घरमा टिका लाउन। अनि यसलाई म लाउँछु टिका?
होइन आउँछु भोलि, भोलि नै आउँछु।
लाउँदिनँ। ल यहाँनिर अब काका काकी रेडी हुनुभएको टिका लाउनुलाई। अमै केरा झुन्डिरहेको रहेछन् पछाडि।
ए उयोको
केरा तु है मेरा।
उहाँ दाजु भ्याउनु भएको छैन, चटपटे बनाउँदै हुनुहुन्छ।
त्यहाँ
ए हो, यहाँनिर मम्मीले रेडी गर्नु भइसक्यो जमरा टिका।
के उयो ल्याइदिनु पर्थ्यो क्या नि, माथि ठिक्क पारेँ कि फेरि झ्याउ लाग्यो हौ तल र माथि गर्न।
तल र माथि ठिक छ त।
अनि यसरी दोकानमा के माग्ने आउँछ अनि माथि नै चढ्नुपर्छ
होइन यही ठिक छ त।
अँ त्यही त नि, यही सजिलो हुन्छ नि होइन?
दुईजनै होइन। अनि यो पनि छैन भने त यो थियो भने त लु दोकान रुँदै गऱ्यो माथि टिका लाउँछौँ भन्दा हुन्छ।
ल हेर्नु यहाँनिर अब यहाँ रेडी।
अनि त्यही भएर माथि ठिक पार्दा पनि फेरि
ओ मेरो छोरो त सुतिसकेछ, के भयो?
अल्छी लाग्यो।
किन निन्द्रा पुगेको छैन?
होइन तलै ठिक छ।
किन
कता तल लाउँ कि माथि
ए पुगेको
बहिनी
लाउँ, तल लाउँ कि
छ नि।
यहाँनिर चटपटे बनाउँ न।
माथि लाउँ होइन
निन्द्रा पुगेछ? अल्छी लाग्यो।
मुभी हेर्न गएर जाने भइसक्यो एक्साइटेड।
अब 7:30 8 बजी हो।
नानी बुवालाई पठा त यहाँ टिका लगाइहालौँ। यहाँ तेरो यो भिडियोमा नराम्रो निस्किन्छ होला, यहाँ यसो ढाकिदिनु पर्थ्यो होला।
छैन केही आएको छैन, केरा झुन्डिरहेछ।
पर्दा सर्दा पनि ल्याएर लगाइएन छ, तल टाँची त्यतिकै ढिँडी आइरहेका छन् पर्दा।
यो अस्ति ल्याएको यही हो नि।
ए दाजु
ठिकै छ नि है,
के भएको?
टेबल चाहिँ ल्याएको
थाहा छ नि यिनले जहिले मलाई फसाउँछन् क्या।
घाँटी त हिजो तिमीमाथि पानीपुरी खाएर क्या, भेनाले पानीपुरी खाएर खुवाएर मेरो घाँटी।
के भयो त?
मलाई जबरजस्ती हिजो यिनले पानीपुरी खुवाइन्, मेरो साटै उसलाई
मुढा लिएरै बाहिर नानी पर्दैन होस् छोडिदिनु।
हजुर के चाहिँ
कति थोक छ उ त्यो मुढाले त बाहिरको अलि सानो चाहिँ
ल हाम्रो मम्मीले अब यस्तो मिठो पढ्नुहुन्छ फेरि। हाम्रो मम्मीले पढेको त सबैजनालाई मनपर्छ, यति मिठो पढ्नुहुन्छ मम्मीले।
ए आन्टी र छोरो
अब हल्का दक्षिण फर्किनुपर्छ अरे आजको सायद केटीको।
सुतेछन्। यता फर्किनु न, यता फर्केर लगाइदिनु दक्षिणतिर।
थोरै दक्षिण।
पुरै यसो गर्दा हुँदैन,
दक्षिणै
हो भयो त नि।
हो यसरी अरे क्या आजको यस्तो छ अरे नि त।
ल
बिहानै मलाई ज्वाइँले फोन गरेर माथि पण्डितले।
वाइटी भन्ने आइडी थियो नि, हो त्यो
ल
लाउने मान्छे कर्ता चाहिँ माथि नै के अरे उतै पूर्वै अरे।
त मैले मेरो एज भेरिफिकेसन गरेको डिलिट हालिदियो।
अँ
पूर्व हामी यस्तै पूर्वै फर्किने अरे।
लगाइदिने चाहिँ दक्षिण दक्षिणतिर होइन।
देखाइदियो होला।
अघि हामीलाई माौलामा आमाले पनि त्यसरी नै लगाइदिनु हुँदै थियो।
आयु द्रोण सुते श्रीं सदशरथे शत्रुक्षयं प्रगभे ऐश्वर्यं औषे अतिस्तपावने मानञ्च दुर्योधने। सूर्य शान्त बने बलञ्चलधरे सत्यन्त कुन्ती सुते सुज्ञानी विदुरे प्रवते भवतन् कृतिस्त नारायणे।
मिलाइदियो त्यही भयो।
पसिनाले भिजिसक्नुभयो।
सहस्राणि तेज वृद्धि जसो फलं प्रसन्नं देवी कल्याणं तिलकं रिकुमर्दनम्।
अनि त पानी पऱ्यो भने ठिक हुन्छ।
हो झरो त अनि। लु हेर्नु त दाजुभाइको माया कति रहेछ त।
सरस्वती बसुन् खुसी हुँदै बोल्दा सधैँ धीरको गाई भैँसी गोठैभरि।
सिकिराख त पनि।
पछि मलाई लाउन काम लाग्छ भन् त।
अब मलाई लगाउँदा त भन्दैन ठुलो मम्मी चुप्प
सदा बसत वैकुण्ठं सदा दर्शन केशवौ सदा प्राप्त
तिमीहरू यहाँ आएर बाहिर डिसिजन गर कसले कसलाई लाउने हो।
तिम्रो र जाइन त चिन्दैन।
देवलोकेषु सदा जीवी सदा सुखी।
तिमी कहिले आउने अरे
ल
भोलि?
ल अब यता
कहीँ जान्न भोलि म जाने भनेको फोका काफी थिएन त, पर्सि अन्त सजिलो
मैले त अघि पूजा त गरिसकेको छ एकैचोटि।
झ्याममा लाएर
जयन्ती मङ्गला काली
भोलि आउनु फोन गर
आन्टी म त
भद्रकाली
न।
ड्रिपी छु नि फेरि, म त मेरो त ड्रिपी भयो।
कपालिनी दुर्गा क्षम शिवा दात्री सोधा सोधा नमस्तुते।
भन यसलाई भन भन।
सर्वै मङ्गल माङ्गल्यं शिवे सर्वत साधके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। दिवाकल्प सहस्राणि तेज वृद्धि जसो फलं प्रसन्नं देवी कल्याणं तिलकं भृगुमर्दनम्।
आऊ
मुखमा सरस्वती बसुन् खुसी हुँदै बोल्दा सधैँ प्रेमले बैरीलाई
सुन्नुभयो नि, सरस्वती बस्नु अरे मुखमा।
गाली नगर्नु अबदेखि भन्न।
हटाई हर तरहले रक्षा गरुन् रामले।
सरस्वती बसुन् भन्नुभएको छ, अब यो आशीर्वाद चाहिँ लागोस्।
सदा बसत वैकुण्ठं सदा दर्शन केशवौ सदा प्राप्त देवलोकेषु सदा जीवी
पोहोर साल आउँदाखेरि 4जना आउनुहुन्थ्यो, यो साल 3जना, अब उसको पनि बिहे गरेपछि 2जना मात्र होइन?
अनि हामी दुईजना मात्रै हुन्छौँ भने
सदा सुखी।
अन्त नि है।
आउने।
ल नमस्कार नमस्कार।
म त अब यहाँ पर्दैन यो दसैँमा यसरी निहुरिने काम गर भने
तिम्रा पाउहरू पैसा अङ्कल छ कि पैसा
भाउजूलाई त हात
के मान्यौँ।
एकपल्ट त भाउजूलाई यसो यसो गर्दै जाने ऊ हुँदो रहेनछ।
आयुष्मान भव।
कसले चाहिँ अनि ए हुँदैन नि त।
मैले पहिले त्यहाँदेखि पो हुँदैन र।
लु है अब हाम्रो कान्छी छोरीको पालो आयो।
कान्छी छोरीको पालो आयो है अहिले।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी
यी चाहिँ सबैभन्दा कान्छी हुन्।
जेठी छोरी कहिले आउने हो?
दुर्गा क्षम शिवा दात्री सोधा सोधा नमस्तुते।
यी कान्छी होइनन्, यी कान्छी हुन्। यहाँ छिन् हाम्रो कान्छी चाहिँ।
सर्वै मङ्गल माङ्गल्ये
आन्टी भन्दा ठुलो
अँ
शिवे सर्वत साधके
ए
आन्टीको नि दिदी हो।
शरणे त्र्यम्बके गौरी
सबैभन्दा कान्छी आन्टी
अँ सबैभन्दा कान्छी आन्टी नै हो।
नारायणी नमस्तुते।
ऊभन्दा कान्छी छैनन् कोही पनि।
मा करोति
ठुली आन्टी
म हो ठुली,
दीर्घायु विष्णुं करोता
ए होइन हौ,
ठुली मामु।
सम्पदा हरिहरोता
आन्टीबाट चाहिँ
आन्टीबाट चाहिँ कञ्चना,
पापानि रक्षित
अँ कञ्चन दिदी हो।
उसको चाहिँ आन्टीबाट।
चण्डिका। देवी दुर्गे भवानीको प्रसादले सदा सुखी हुनु, शान्ति हुनु, चिताको पुगोस्।
राम्रो पढ्नु।
मुखमा सरस्वती बसुन् खुसी
त पढिरहेकै छु।
आमा छोरीको भिन्दा भिन्दै छ तकाई अघि छोरीले।
प्रेमले
उठ्नु, मुख नचलाउनु,
सरस्वती बसु भन्नुभएको छ ठुलो मम्मीले।
बैरीलाई हटाई हर तरहले
नगालीको नगर्नु,
सँगसँगै खुटुलो नचलाउनु।
रक्षा गरुन् रामले।
राम्रो ज्ञानी खालको ज्वाइँ ल्याउनु।
सदा बसत वैकुण्ठं सदा दर्शन केशवौ सदा प्राप्त
मलाई त पैसा भएको अङ्कल चाहियो।
पछि बिहेमा पाइन्छ कि पाइँदैन?
देवलोकेषु सदा जीवी सदा सुखी।
किन नपाउनु, झन् मजाले।
झन् मजाले अरे बुझिस्।
एउटी त पाइयो मजाले।
एउटी त मजाले पाइयो।
अब ल यहाँनिर अब चाहिँ हाम्रो पालो आयो टिका लाउने।
बस्न बस बस अब आयो मात्रै होइन।
आयो मात्रै नै आइसक्यो।
पालो आयो, आइसक्यो।
आयो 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 अरे आयो।
लु लुगा बिग्रिन्छ मलाई पठाइस्।
ए ताना ताना नगर्न यहाँ राख।
अलि बिग्रिसकेको छ सबै घरपट्टि लाउँदा लाउँदै लुगा बाउ
होइन ठिक छ ठिक छ ठिक छ, यही हो।
यहाँ त व्यवस्था
छोराको।
ल ल चुप, आशीर्वाद थाप्ने बेला आयो, वर्षमा एकचोटि आउँछ नकरा।
गरेको थियो नि त हामीले। ल चुप्प लाग्ने,
अब यहाँ आशीर्वाद थाप्ने।
एकैचोटि पुज्नु,
एकैचोटि त
त्यसो गर्दाखेरि ढुक्क हुन्छ।
यतैबाट लाउनु अरे आउनु अलिकति हातमा।
अब टिका लाउँदा राति नै पर्छ।
अँ घरपट्टि सकेर आउँदा यतिखेर हुन्छ साथीहरू, देखिहाल्नु होला घरपट्टिको कस्तो थियो हालत हाम्रो।
थापिदिउँ न।
धेरै लाउनु पर्छ।
धेरैजना दाजुभाइ भएपछि त्यस्तै हुन्छ। धन्न यहाँ दुईजना मात्रै हुनुहुन्छ र धेरै भिड हुँदैन।
आयु द्रोणसुते श्रीं च दशरथे शत्रुक्षिअं प्रागभे ऐश्वर्यं लौसे गतिस्तपावने मानन्त दुर्योधने। दानं सूर्यसुते बलं हलधरे सत्यन्त कुन्तासुते सुज्ञानी विदुरी प्रभति भवतन् कृतिस्त नारायणे। ब्रह्मा करोति दीर्घायु विष्णु करोता सम्पदा हरिहरोता पापानि हात्मा रक्षित चण्डिका। सदा वसत वैकुण्ठं सदा दर्शन केशवौ सदा प्राप्त देवलोकेषु सदा जीवी सदा सुखी।
चट्टन नवदुर्गा भवानीका प्रसादले गर्दा सुख शान्ति मिलोस्,
सुख शान्ति मिलोस्, सन्तुष्टि होस्, सद्बुद्धि प्राप्त होस्।
राम्रो गरी खायो भनुन्। फल्लाको ज्वाइँ यस्तो हो बिग्रेको छ भनेर सुन्नु नपरोस्,
मुखमा सरस्वती बसुन् खुसी हुँदै
अहिलेसम्म सुने छैन।
जे पनि गरी खायो भनेकै सुन्नु परोस्, यस्तै सुनिँदैन कि
बोल्दा सधैँ प्रेमले बैरीलाई
अब यति बेर नसुनेको
छ होइन।
हटाई हर तरहले रक्षा गरुन् रामले।
अब के सुनिन्थ्यो होला।
नमस्कार।
यसको त कत्रो ठुलो छ त, अलिकति
यो बुढा
अघि झर्दैछ त भङ्ग्राङ बुङ्ग्रुङ।
यसले त
निधार ठुलो छ हौ, मम्मी टेन्सन लिनु पर्दैन।
एक वर्षको टिका त एकै दिन बोक्छ होला हौ यसले त।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षम शिवा दात्री सोदा सोदा नमस्तुते।
एक मामा चामल चामल
सर्वै मङ्गल माङ्गल्यं शिवे सर्वत साधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
फोटो पनि त्यहाँ क्लिक क्लिक पार्देऊ ल। त्यहाँ माथिबाट हुन्छ नि अटोमेटिक,
सेतोमा क्लिक क्लिक थिच्दा
अटोमेटिक हुन्छ नि त त्यहाँ फोटो सेतोमा।
सेतोमा
पुराकल्पसहस्राणि तेजवृद्धि जसो फलं प्रसन्नं देवी
थाहा पायौ साली?
अह
कल्याणं तिलकं रिकुमर्दनं।
फोटो पनि क्लिक क्लिक पारिदेऊ न।
पारिस
सदा वसत वैकुण्ठं सदा दर्शन
थिच्दै पो त यहाँ त।
त्यहीबाट।
केशवौ सदा प्राप्त देवलोकेषु
त्यही थिचिराखिस् भने थिचे थिचे गरेछ भने आफै खिचिरहन्छ।
ए
सदा जीवी सदा सुखी।
एक दुईवटा मात्रै खिच्न फोटो चाहिँ,
मुखमा सरस्वती बसुन् खुसी हुँदै बोल्दा सधैँ प्रेमले
एकमा नै चामल बोक्नु, एकमा नै चामल बोक्नु।
हजुर
बैरीलाई हटाई हर तरहले रक्षा गरुन्
यहाँको कैची
कैँची त यहीँ छ त, यता छ।
रामले। ए मैले त यहाँ लाउने ठाउँै पो भेटिनँ, चिम्टीमा चेप्नु है भनेको त।
आयुष मेरो टर्न चाहिँ ढिलो न ढिलो भन्दै।
यो झर्ने हो यो सबै।
नानीलाई लु यो एकछिन थाली समात।
ए आइसको पालो पो छ त है। आइस त खालि आइस त के हो।
जहाँ पनि लास्ट पर्छ होइन हाम्रो नाति।
नाति अब सानो मान्छे उयो अनि
सानो छ नि त।
अनि
आयु द्रोणसुते श्रीं च दशरथे शत्रुक्षिअं प्रागभे ऐश्वर्यं लौसे गतिस्तपवने मानन्त दुर्योधने। दानं सूर्यसुते बलं हलधरे सत्यन्त कुन्तासुते सुज्ञानी विदुरी प्रवति
अगाडिको चाहिँ केस काटु भनेर छ,
काटेन नि त, छोटो पार्न मानेन, लामै छोडिदियो।
भवन्तन् कृतिस्त नारायणे।
अन्त काटेछ नातिले।
ब्रह्मा करोति दीर्घायु विष्णु
बाहिर बस्दै गर्छु ल,
ल
करोता सम्पदा
त्यहाँ छैन।
आमा भर्खिने लगाइदिनु है।
हरिहरोता पापानि हात्मा रक्षित चण्डिका। सदा वसत वैकुण्ठं सदा दर्शन केशवौ सदा प्राप्त देवलोकेषु सदा जीवी सदा सुखी। दुर्गे माता देवी भवानीको प्रसादले परिकमा सुख शान्ति मिलोस्, धेरै पढ्न आओस्, ज्ञान बुद्धि दिउन् देवी माताले, ज्ञानी हुनु, राम्रो मान्छे हुनु।
राम्रो होस्, राम्रो पढ्नु, घिम्रेको भान्जो खतरा छ भनुन् भन्छ, घिम्रे खतरा छ भन्,
मुखमा सरस्वती बसुन् खुसी हुँदै बोल्दा सधैँ
घिम्रेको नाति, घिम्रेको भान्जो।
घिम्रेको भान्जो घिम्रेको नाति।
प्रेमले बैरीलाई हटाई हर तरहले रक्षा गरुन् रामले।
ल
जो ठुलो टोपी लगाएको छैन।
लु ए साथीहरू, हामीले त टिका लगाइसक्यौँ, अब नाकमा पनि लाग्यो, सबैतिर लाग्यो।
नाकमा नि लायौँ, निधारमा नि लायौँ भन्नु
र मेरो बहिनी भिडियो खिच्दैन ग्वालिस नानी।
खलखली भयो होला नि नानी।
लु लु दुईजना बस्छ, म फोटो खिचिदिन्छु त्यहाँ।
यहाँ उठ्या भयो।
हो ल राम्रो आयो। कहाँ चाहिँ आएछ फोटो खिच्ने?
फोटो नखिच्ने हो, यस्तो
नखिच
नपिन्छ नसिन्छ।
लुगामा पर्छ खिच्नु।
मम्मी, नखिच्ने फोटो?
फोटो नखिच्ने?
फोटो दिनभरि खिचेको खिचै खिचेको खिचै खिचेको खिचै।
खिचेको खिचै अर्कै भएछन् भयो। गर्मी पनि छ नि त, अनि गर्मीले गर्दा पनि धन्न अरू बेला हेर्दा अलिक शीतलै छ है, बाहिर बरु शीतल रहेछ।
हजुर हो,
ब्याग छ त्यहाँ मेरो ऊ छ।
कस्तो राम्रो साडी
Thank you. राम्रो रहेछ छैन होला
यो क्या, यो कलर म्याच गरेर कस्तो खुलाएको छ क्या।
यो, अनि बुट्टामा म्याच गरेको छ नि त, त्यही भएर।
अब म लाउँछु यो साडी छिट्टै, कस्तो राम्रो सुहाएको
ल यसलाई पनि सुहाउँछ।
हाले होला।
मलाई झन् राम्रो देखिन्छ।
अँ
तँलाई चाहिँ बाँदर जस्तो देखिन्छ।
खाना खान आउँछु।
के अरे?
ओइ साली, खाना खान आउँछु
ओइ साली,
म दिन्न, खुवाउँदिनँ
आउँछु तिमीले भनेर हुन्छ, मेरो ससुराली हो, तिमीले त कहाँ हुन्छ त अनि, हुँदैन
म मेन मैले भने चल्दैन अहिलेसम्म त।
हुँदैन। सालीले भात पकाएर खुवाउनुपर्छ।
अलिक वर्ष छ मैले भनेको चल्न अझै।
होइन होइन बाबा, म त खाना खान आउँछु। सालीको हात, मेरो सालीको हातको खान्छु मलाई, मेरो सालीको हातको मिठो लाग्छ।
हस् आउनुहोस् आउनुहोस् आउनुहोस्।
यति भयो, यति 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 भएन भने त फेरि आउनै दिन्न भन्छु नि अब।
पकाउने मम्मी बुवा नाक ठड्याउनुहुन्छ सालीको। बुवाले यस्तो खलखली हुँदै यस्तो पसिने पसिना हुँदै पकाउनुहुन्छ, मम्मीले यस्तो खलखली हुँदै पकाउनुहुन्छ, अनि सालीको नाक बढाइदिनुहुन्छ।
ऊ जारा परिसक्यो,
सालीलाई पनि फुर्काउनु पर्छ नि फेरि।
अन्त होइन, डराउनु पर्यो नि भरे फेरि अकबरे हालिदिनु भने फेरि गाह्रो हुन्छ फेरि मलाई त।
रात परिसक्यो, हात्ती आउँछ।
पकाउने यी नै हो होइन। ल जाउँ हामी निस्कौँ।
नपकाए नि भाँडा मोल्ने हो।
ल ल साली
ल यस्तै हो।
ल गएको, बाई बाई।
गएको।
अब हाम्रो मुभी हेर्नु जानुपर्ने छ कि। ओ सानी भाइ,
ल
मुभीले जाला नि खुबी।
कस्तो खुबी, कस्तो खुबी
होइन, यो भनेको एउटा चाहिँ दसैँमा फ्यामिली टाइम हो नि त।
महानुभव हाम्रो मम्मीलाई पनि।
मुभीले बाई पर्सि
ल काका बाई बाई, पर्सि भेटौँला। ल काकी पर्सि भेटौँला।
Okay, good night.
अब यहीँ आउनु भएको छ, यहीँ लगाइदिनु भन्नु मिल्दैन के अरे?
मिल्दैन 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 मिल्दैन,
मिल्दैन मिल्दैन मिल्दैन।
मिल्दैन, हामी लगाइदिनौँ, लगाइदियो भने पनि लगाइदिन्नौँ।
किन घर छैन काका काकीको? अन्त
लगाइदियो भनेर लगाइदिन्न।
घर छैन र उहाँ घर छ नि त,
छ
होइन, घर त यो पनि हो कि हुन त, तर
होइन रै पनि त नि
हाम्रोमा पनि त गाउँका छिमेकीलाई पाहुना आएको भन्नु पर्यो, पाहुना देखिनु पर्यो होइन?
पऱ्यो
छोरी ज्वाइँ देखिनु पर्यो।
हो नि त, हो कि भन्नु त।
हो।
अनि दसैँ लागेको छ, यिनीहरूको घरमा त कोही आउँदैनन् कि क्या।
होइन, अनि छोरी ज्वाइँ त थिए त भ्लग बनाउँदा यिनीहरू
अनि
यस्तो नि
आज पनि भन्छन् भोलि।
हो, यहाँ आएको देख्नु न।
सम्झेर आएछन् भन्ने बनाउनु पऱ्यो नि त।
अनि के बुझ्छ यस्तो अहिले? धक्क त हिँड।
लु गएको, लु बाई। ओ कान्छी बाई, लु बाई करुणा, लु बाई मम्मी बाई। लु
यिनीहरूको खुबी सुबी हेर्न जाऊ, यिनीहरूको मुभी हेरेर खुबी उठ्छ अनि चाल पाउँछन्, तिमी नजाऊ।
बुझ्यौ, नजाने?
ए हिँड्न है हिँड्न।
बाई। ल बाई बाई,